दर्शकवृन्द, एकजना चेली चाहिँ उहाँ रिता परियार भन्ने मान्छे चाहिँ हराएको थियो। कहाँ हराएको थियो भन्नुहुन्छ भने उहाँ चाहिँ भागेर खोटाङ पुग्नु भएको रहेछ एकजना टिकाराम ठटाल भन्ने मान्छेसँग। अब उहाँको बच्चाहरू चाहिँ यो दुईटा नानीहरू होइन। ओके, अब अघि अनिस परियार चाहिँ विदेशमा हुनुहुँदो रहेछ, मलेसियामा। उहाँहरूसँग कुराकानी भयो। अनिसले सिधा सिधा भन्यो, म मेरो श्रीमती राख्दिनँ। अनि त्यो टिकाराम ठटालले भन्यो, राख्दैन भने म लिन आउँछु, म स्वीकार्छु भन्यो। अब अहिले सबैजना यहाँ आउनु भएको छ, उहाँको आमा दिदीहरू सबै आउनु भएको छ है। अब तपाईँहरूसँग सोधेँ,
म तँलाई स्वीकार्छु, तर त्यसलाई चौकी तैँले नै आफैले हाल्नुपर्छ भनेकै हो।
अनि टोइलेटमा अहिले म अन्तिम तेरो म अन्तिम इच्छा खोइ के जाति
हो
त्यसलाई
देखाइदे, तेरो खोइ के देखाइदे, मेरो अन्तिम इच्छा पुरा गरिदे तैँले, म यहीँ झुन्डेर मर्छु भनेर भनेको हो कि होइन?
सर, एकैचोटि त्यो निर्णय नलिनुहोस् सर। मैले भने तपाईँलाई धेरैको यस्तो भएर एकछिन त्यो निर्णय नलिनुहोस् तपाईँले, एकैचोटि झुन्डिने निर्णय नलिनुहोस्, किनकि तपाईँको माया तपाईँकै हुन्छ होइन अहिलेसम्म, किनकि तपाईँको बच्चा छ यहाँ, दुईजना बच्चाले ल्याउनु भएको छ, यहीँ छ, अघि देख्नुभयो होला।
मैले भनेकै हो।
त्यो निर्णय नगर्नु होला। तपाईँको श्रीमती तपाईँको हो, तपाईँले कसरी माया लाउनु भएको थियो, प्रियति गाँच्नु भएको थियो तपाईँहरूले होइन, त्यो माया नछुटोस् नटुटोस्, हाम्रो सबैको कुरा हो र त्यो निर्णय नलिनु होला। अघि म एकदमै डराएँ किनकि यस्तो घटना धेरै घटिरहेको छ होइन। यही तपाईँहरूकै कुरा गर्दा गर्दै एउटा तपाईँले कुवेतमा लाइफमा झुन्डेर मरेको हेर्नुभयो टिकटकमा, निरु बेबी यस्तै प्रेम पिण्डमा फँसिएर उहाँले आत्महत्या गर्यो।
देखेको।
हो, त्यही भएको कारणले तपाईँको माया यहीँ छ। हो
हो, मैले भनेकै हो। मैले त त्यो केटाले तँलाई फसाएको, त्यसले ट्र्याप पारेर लगेको छ भने म तँलाई स्वीकार्छु, तर त्यसलाई सजाय कति वर्षको जेल हुन्छ, सजाय हुन्छ, त्यसलाई जेल सजाय हुन्छ कि के हुन्छ, चौकी पुलिस चौकीमा गएर त्यसलाई कानुनमा दायरामा पढाउन सक्दैछ भने म तँलाई जति बेला पनि अहिले नै पनि सबैको सामान लिएर जान्छु, तर
लु
एकदमै
हुनु भएन।
एकदमै।
के भन्छौ त तिमी चाहिँ?
अब
म बस्दिनँ नि त उहाँसँग।
ए नबस्दिनँ अरे त।
पहिला म राम्रोसँग
होइन उहाँसँग होइन हौ, त्यो परकोसँग चाहिँ नबस्ने अरे, परको त्यो उयोसँग के अरे त्यो दस कन्यासँग, कन्यासँग, टिकाराम, दस कन्या अरे।
ए कोही ए पछि अहिलेको गएको थिएँ। ए तँसित चाहिँ नजाने अहिले? त्यो टिकाराम चाहिँ हो त्यसको नाम?
ठटाइराख, हाल
टिकाराम ठटाल
ए ठटाल कि कसै पो?
ठटायो ठटाओस्। यो ठटाएर नठटाएर पनि यस्तो भयो कि
रहर पुगिहालेको त हप्ता 10 दिनको लागि बिहे गरेको थियौ।
अनि त्यो कानुनी
अब
यसको मोबाइल हेर्नु त, यसको मोबाइल पहिले निकालेर हेर्नु त, त्यो केटा यो भिडियो कलमा बोलिरहेछ होला त्यहाँ, हेर्नु त, यसले मोबाइल हेर्नु त
उसमा ल्याउन सक्छौ तँलाई? त्यो के अहिले केबटीलाई ल्याउन सक्छौ?
उसले आउँछु भनिरहेको छ त, भोलि आऊ खोटाङतिर छ, भोलि आउँछु भनिरहेको छ त।
यसको पहिला, मोबाइल चेक गर्नु त पहिला, त्यो केटालाई भिडियो कल बनाएर सुनाइरह होला यसले।
उता लुकाएर आइरहेछ।
त्यो मोबाइल हेर्नु त, मोबाइल हेर्नु त, यसले त्यहाँ भिडियो कल गराएर त्यो केटालाई सुनाइरह होला
खोटाङ छैन, यता कता छ नि?
यहाँ सुन्नु सर, तपाईँलाई पक्का पनि आफ्नो दुईटा बच्चा छ, आफ्नो श्रीमतीलाई त एकदमै माया लागिरहेको होला होइन?
यसले।
माया त हुन्छ नि, माया हुन्छ।
हुन्छ हुने।
भाइसँग बस्ने कि
म नबस्ने,
नबस्ने? नबस्ने भन्दैछ हाम्रो भाइसँग नबस्ने अरे।
कोसँग? अघि अफ क्यामेरा भन्दै हुन्थ्यो मेरो जे भए पनि मेरो श्रीमान हो, त्योपट्टि मेरो बच्चा छ दुईटा।
हो फेरि तिमी पनि के कुनै त कुरा गरेको त?
छोराछोरी दियो भने म पालेर बस्छु, तर उसँग म बस्दिनँ, किनकि उसले मलाई पहिले नराम्रो नगर्दा त रन्डी राडी भालु नि त गाईघाटमा गएर बसेर आइज।
ए तेरि त्यो भालुनी रन्डी त भनिहाल्छ नि, हामीलाई त भन्छन्, त्यो त हामीलाई पनि भन्छन् नि, हामी बुढी भइसक्यौँ यत्रो
सुन्नु न पहिला मेरो कुरा चाहिँ, पहिला त्यसो भन्दाखेरि त अब म हिँडेको भनेर नाम चलिसक्यो त पक्कै पनि उसले मलाई राम्रो त गर्दैन नि।
केस खुलेर यहाँ सेतै भइरहेछ भन्छन्, भन्न छोड्दैनन्।
अलिकति जग्गा किनेको छ, त्यो पनि उसकै नाममा पास गर्न खोजेको
एकछिन
तिमी त
रहेछ।
मैले मेरो नाममा पास गर्छु भनेको थिइनँ, छोरो यहीँ हुनुहुन्छ सोध्नु।
विश्वासले गर्दाखेरि तिम्रै नाममा पास गर्न लागेको भान्जु बुहारी के त्यति बोल्छौ?
मेरो नाम चाहिँ केमा गर्नुहुन्छ त फेरि?
मसँग पैसा मागेर तिम्रो नाममा गर्न खोज्दै थिएँ, तर के हो अलिकति हिंसा भएकोले गर्दाखेरि बुवालाई उ गरेछन् के, बुवाको नाममा पास गरेछन्।
मेरो चाहिँ न नागरिकता छ न केही छ, केबाट गर्नुहुन्छ?
होइन भनेदेखि यहाँ हेर तिम्रो नाममा कति पैसा पठाएछ,
तपाईँ
मेरो नाममा लु देखाउनु हो।
तिम्रो आमाको नाममा त पठाएछ नि, यहाँ हेर नि त
त्यसो भए उहाँ छोरालाई सोध्नु, भाइलाई सोध्नु नि त, भान्जालाई सोध्नु के गरे कसो गरे भनेर।
यहाँ सुन्नु, तपाईँको श्रीमानसँग भिडियो कल नबोलेको कति भयो तपाईँ नहेरेको श्रीमानलाई?
उसकै आमाको नाममा हो भनेको रहेछ। अनि छोरा
हेरिरहेको छु, हिजो पनि हेरेको, अस्ति पनि हेरेको, जहिले जहिले
ए तपाईँसँग त सधैँ हेरिरहेको रहेछ तपाईँलाई त, अनि
जहिले जहिले बोलिरहेको छु म।
अनि।
हेरिराख्नु।
देखाएको छैन सर, मैले हेरेको भनेको मलाई भोइस रेकर्ड मात्र पठाइरहेको थिएँ, तर मैले फोन गर्दाखेरि फोनै उठाउँदै थिइनँ। अनि तेरो फोटो
तपाईँको श्रीमतीको अनुहार हेर्नुभएको थिएन तपाईँको?
देखाएको थिएँ, भन्दा देखाएको छैन।
लु अहिले हेर्नुहोस्, अहिले त हेर्नुभयो होला नि,
यहाँ हेर्नु न, बोलेको नबोलेको भनेर
अहिले त हेरिरहे नि, अहिले त
हेर्नु हेर्नु राम्ररी हेर्नु, रेकर्ड
देखिहाल्नु।
घोचेर मार्ने गरी रिस उठिरहेछ नि त, आफै कि मर्ने कि त मार्ने जस्तो रिस उठिरहेछ।
गर्नु, हेर्नु न श्रीमानलाई। ए अघि पनि हेरेको?
लु श्रीमानलाई पनि हेर त, त्यो हाम्रो भदैलाई
लु श्रीमानलाई हेर,
अघि हेरिसकेको।
हेर त।
ए अघि हेरिसकेको?
अघि पनि हेरेको खोइ के थाहा मलाई।
हेर्नु।
अँ यहाँ सब भिडियो कल, अहिले यहाँ भिडियो कल गर्नु भएको छ, जहिले तहिले बोलिरहन्छ।
होइन
अनि त पुरानो फोन के काम त?
ल अब
अन्त धीरेले किनिदिएको त पुरानो भयो, यो विदेशबाट
ल एकछिन कुरा गर्नु श्रीमानसँग। बोल्नु एकछिन, बोल्नु सर, एकछिन बोल्नु श्रीमतीसँग। एकछिन न बोल्नु दिउँ न, एकछिन बोल्नु सर, चन्द्र सर।
भोलि भइहाल्छ नि जबरजस्ती।
ल हेर्नु त, ए बोल्नु श्रीमानसँग। तपाईँ नबोल्नु अब, उहाँहरूले भोलि अब उहाँहरूको ल ल बोल्नुहोस् सर, बोल्नु न। साउन्ड केबाट सानो गर्नुभयो?
होइन, म बोलिरहेको छु सर, बोलिरहेको छु। अब ठिकै छ, अब के गर्न खोजिरहेछ, कस्तो गर्न खोजिरहेछ। अनि मैले मम्मीहरूलाई अब चलाउन पैसा दिएको पनि यही मार्फत दिएको पैसाहरू पनि निकालिदिनु पर्यो यसले भर्खरै। मैले अलि अरू चलाउन दिएको पैसाहरू पनि यसले निकालिदिनु पर्यो। मेरो कम्तीमा पनि 80-90 हजार रुपियाँ पैसा छ, त्यो पनि यसले निकालिदिनु पर्यो।
कुन मुखले 80-90 हजार रुपियाँ भन्नुहुन्छ? मेरो नाममा आएको छ पैसा, भन्नु न उनीहरूलाई नै, के मलाई भनिराख्नुहुन्छ? मसँग कोही सम्पर्कमै छैन त मलाई किन माग्नु?
तेरो मार्फत दिएपछि तैँले निकाल्नु परेन?
ए, अब दिन्छन् होला नि, मैले भनिदिएको
अब अर्काको ओछ्यान पल्टाउनेले तिर्छ होला नि त। अब चलाएपछि त यस्ता बाल बच्चा छन्, मैले नि खुवाएर हुर्काउनु पर्छ, मलाई चाहियो नि त नि। अहिलेसम्म 1 रुपियाँ पैसा मैले खोजेको थिएन।
हालिदिन थालेकी थिइस्, कहिलेदेखि बोल्न थालेकी थिइस् त?
अँ म विदेशमा भएर त्यसलाई विदेशमा पैसा पठाइदिएँ क्या, तपाईँले पठाएर फेरि थोरै पैसा पठाइदिनु भएको थिएन मलाई।
यहाँ त्यो भोइस रेकर्ड उहाँ हजुरहरूसँग छैन कि क्या हो?
एकछिन उहाँ बोल्नुहोस् न, अनुहार हेरेर बोल्नु न हो, किन लजाउनु भएको? अनुहार हेरेर बोल्नु।
हजुर
बोल्नुहोस् सर, बोल्नुहोस्।
यसको अनुहार पनि खै के हेर्ने र होला र सर, अब यसको अनुहार पनि
त्यही अनुहार राम्री लागेर पहिला बिहे गर्नुभयो, अहिले चाहिँ नहेर्ने तपाईँ।
यसले चाहिँ उ गरे कि नि, यसले चाहिँ धेरै मेरा छोरालाई धेरै नै उ गरेकी हो क्या।
ए अँ के हो, मैले नै गरेको।
बोला कि बोला झुन्डेरै मर्छु आन्टी, तपाईँको घरमा आउन पाएन भने झुन्डेरै मर्छु भनिस् तैँले, होइन भने होइन भन्। तेरो त चारैतिर कोठी भएको ओठ नबजा।
आफ्नो रेखा थापा जस्तो बुहारीले त्यस्तो नभन्नु, यस्तोमा रेखा थापा
रेखा थापालाई दुनियाँले नि भुवन केसी आएर लगेछ भालुले।
त्यो नथुक्नु है। ल बोल्नु बोल्नु। ल सर के छ अब तपाईँले के गर्ने? आफ्नो श्रीमती चाहिँ यहाँ आफ्नो आमा चाहिँ दिदी फुपूहरू को को काका काकीहरू आउनुभएको छ, उहाँहरूलाई दिएर हामी पठाउनु कि के गर्नुपर्ने? लु भन्नुहोस्, यहाँ क्लियर कुरा गर्नुहोस्।
यस्तो सर, अब केही होइन, त्यो केटालाई यसले केटो लिएर आएकी छ, त्यो केटालाई के नभए पनि त्यस केटाको बाउ आमा आफन्त जो छ त्यसलाई भए पनि बोलाएर मेरो फुपू मेरो आमा र
बेइज्जत हुन्छ भनेर उसका परिवार कोही ल्याएकी छैन।
स्वागत गरेर पठाइदिनुहोस्।
यो बच्चा त देखाउनु पर्यो नि त।
एकछिन एकछिन, त्यतिन्जेलसम्म त अब तपाईँको त्यो केटा यहाँ आइन्जेलसम्म त समय धेरै लाग्छ, अब आज आइपुग्ने सम्भावना छैन। त्यतिन्जेलसम्म त तपाईँको श्रीमती त लिएर राख्नु पर्यो त तपाईँहरूले नै। अनि कहाँ हो? सर?
उसको बाउ आमा होला नि त, त्यो केटाको बाउ आमा होला नि त, त्यहीँ इटरीमा अरे घर, यसलाई थाहा होला नि त, यसलाई बाउ आमाहरू थाहा होला।
इटरीकै हो र त्यो?
पनि बोलाएर एकजना मान्छेलाई जिम्मा लगाइदिएर पठाइदिनु पर्छ सर।
कोठा भाडा लिएर बसेकी अरे।
इटरीकै हो र त्यो केटा?
होइन, बाक्सिला हो।
कहाँ बाक्सिला भनेको चाहिँ? खोटाङबाट कहाँ? खोटाङबाट अहिले आउने कुरै हुँदैन।
पत्रुके भन्ने ठाउँमा बस्दैन रे यिनीहरू सर।
सुषमालाई सबै थाहा छ क्या, यहाँ उसलाई फोन गरौँ न।
सुषमा भन्नाले को सुषमा?
हाम्रो मेरो भतिजी, मेरो जेठाजुको छोरी।
फोन गर्नु।
केटाको बाउ छ भन्दा
कोठा भाडामा बस्छन् अरे, त्यही के भन्ने ठाउँ चाहिँ इटरीमा कोठा भाडामा बस्छन् अरे।
केटै
ए बोलाउनु न त आउँछ भने तपाईँहरू नि, त्यसो भए भनिरहेको छ त उसले म भोलि आउँछु भनेर। अनि उहाँहरूलाई त भनिरहनु भएको छ त भोलि आउँछ भनेर।
होइन नबोल्नु,
तर म सोझिदिएर
यस्तो आवेशमा नआउनु, आवेशमा।
केमा कमी थियो र त?
अनि भोलि आउँछु भनिरहेको छ।
सोझी देखेर राम्रै बोला भन्छ, राम्रो मुखले यसरी भन्दा पनि
अनि भोलि आउँछु भनिरहेको छ त उसले।
गाडीमा चढ्छु ती ए मिडिया लाउन खोजेकी छेस र त के गर्दैछस्? तेरो थुतुनो लुचिदिउँ।
नलुच्नु न मान्छेको आफ्नो थुतुनो किन लुच्नु?
साला गुन्डिनी।
गुन्डिनी नभन्नु है। अब अलिकति नभन्नु सर, अब के गर्नुपर्ने भन्नुहोस् लु।
पठाइदिएको हो।
सर केही नगर्ने, यसको आफन्त यसले नै भनेकी छ, यो यिनीहरू कोठा भाडामा बस्छन्, बाउ छ एउटा नन्द छ भनेर यसले नै भनेको छ। त्यो नन्दहरू इटरीमा बस्छन्, कोठा भाडामा बस्छन्, म राति पुगेको, मैले टिका पोते पनि गरिसकेको भनेर यसले भनिसकेको छ।
अनि भोलिसम्म आउँछु भनिन्छ त, के गर्दैछ
यसलाई बोलाउनु लाउनु, त्यो त्यसको बाउ भए पनि दिदी बहिनी जो छ एउटा साथ लगाएर पठाइदिनुहोस्। ठिक छ, म फुलमाला मेरी छोरीहरूले मेरो बिहा त हेर्न पाएन, त्यही पनि आमाको बिहा हेरेर पठाइदिनु।
रातभरि बच्चाहरू रुन्छ, तेरो बाउले खुवाएर यहाँ राखिदिन्छ। नानीहरू रातभरि रुन्छ नानी, मामु मामु भन्दै
यता आउनु अलिकति, घाम आयो।
हामी किन के गर्नु भनेर पो त कि पकाइ खान खोज्दैछ।
जिन्दा टुरा पारेर हिँडिरहेछ। मलाई हेर्नु त, मलाई निखारेर टोइलेट गर्न पनि मलाई बच्चाले दिएका छैनन्।
छोरोले पनि सोच्नु पर्छ नि त, पछि गएर छोराछोरीको बिजोक हुन्छ, यस्तो गर्नु हुँदैन भनेर के।
यत्रा दिदी बहिनी छन्, कसैका घरमा म आउन पाएकी छुइनँ, एउटा बहिनीलाई हत्या भइरहेको छ।
ल अब यहाँ श्रीमानलाई भन्नु, अब के भन्नुहुन्छ लु भन्नु तपाईँले, अब अन्तिम समय लु भन्नु, के गर्ने लु भन्नु कुराहरू।
अब उसले भनिरहेको छ भोलिसम्म आउँछु भनेर, भोलिसम्म आउँछ म जान्छु।
भोलि समय, अब भोलि समय कहाँ हुन्छ? भोलि समय उसलाई चाहिँ कहाँ राख्नु? एकछिन हो, तपाईँ रुपी जस्तो किन बाँध्नुहुन्छ? रुपी जस्तो चिल र रुपी जस्तो च्याङ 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 गर्नुहुन्छ, यहाँ कुरा गरिरहेछ।
केटालाई चाहिँ भेटेर डेम कडेम दिन पर्ने थियो, केटा र केटीलाई नै राखेर
कहाँ त्यसरी मान्छेलाई कुट्नु पाइन्छ?
होइन, अब अहिलेको
यहाँ सुन्नु सर, यहाँ सुन्नु सर, कहाँ भोलि पर्सि मात्रै, भोलि कहिले आइपुग्छ? अनि यो तपाईँको श्रीमती चाहिँ कसको अन्डरमा राख्नु, कहाँ राख्नु भन्नुहोस्?
सबै ज्याकेटमा सबै हेर्नु त, अब ज्याकेट हेर्नु त।
सर यसलाई मैले भनिगएँ नि सर, यसको बाबुआमाहरू, त्यो केटाको बाबुआमाहरू छ, अघि पनि त्यो केटाले भनिसक्यो मेरो बाबुआमाहरू त्यहाँ छन्, मेरो बाबाहरू फुपूहरू सबै त्यहाँ छन् भनेर अघि पनि बोलिसकेको छ त्यसले।
कुन ठाउँमा छ अरे?
अब त्यो चाहिँ कुन ठाउँमा हो थाहा छैन, यसलाई नै सोध्नु न, यो केटीलाई सोध्नु त, यो केटीले सबै बोलिहाल्छ नि। यो गइसकेको छ, त्यसको घरमा पनि पुगिसकेको छ अरे। अनि
अब तपाईँको मुखबाट सुन्नु, अब तपाईँको दुईटा बच्चा रहेछ मसिनो मसिनो, तपाईँले अफ क्यामेरा पनि भनिसक्नु भएको रहेछ, तिमी बिना म बाँच्न सक्दिनँ, झुन्डेर पनि मर्न सक्छु, अहिले देवदास झैँ रक्सी खाएर दारू खाएर सडक सडक हिँडिरहेको छु भनेर तपाईँले भन्नुभएको रहेछ होइन, हामीले सुन्यौँ होइन। भोलि त्यस्तो ठुलो ठुलो घटना, यहाँ सुन्नु न मेरो सुन्नु, भोलि त्यस्तो ठुलो ठुलो घटनाहरू नघटोस्, किनकि है त्यस कारणले गर्दाखेरि अब तपाईँको श्रीमती तपाईँले स्वीकार्नुहुन्छ स्वीकार्नुहुन्न यो फाइनल कुरा गर्नुहोस्। नानीहरू दुईजना सानो सानो नानीको अनुहार हेर्दा मलाई नै आँसु झरिरहेको छ मेरो आँखाबाट।
सर अब यस्तो भएर गइसकेपछि, यत्रो भइसकेपछि स्वीकार्न त म मरिगए पनि स्वीकार्दिनँ सर होइन।
भोलि
अब मेरा नानीहरूलाई मैले सुख पाए पनि, म सुख पाए पनि, म जस्तो अवस्थामा भए पनि म गर्छु। तर ठिक छ, यो बुढीले भनिदिनु परोस्, यो केटाले मलाई अपहरण गरेर लगेको, मलाई बलात्कार गर्न लिएर गयो, दिक्तेलको ठाउँमा लगेर मलाई बलात्कार गर्यो, यस्तो यस्तो गर भनेर त्यो केटालाई यसले केही गरी भने म जति बेला पनि स्वीकार्छु, जति बेला पनि मेरो बुढी भनेर मेरो छोराछोरी भनेर म स्वीकार्छु सर।
बुझ्नुभयो? तपाईँको श्रीमान, म भने अहिलेसम्म तपाईँको श्रीमानले एकदमै राम्रो कुरा गर्नुभयो होइन, तर
तँ चाहिँ एक करोड वास्ता के गर्छस्, उसलाई वास्ताको छैन, तँ चाहिँ एक करोड वास्ता गर्छस्, तँ यो जस्ती अर्की लिएर आउँछु भनेर हिम्मत
यस्ता भइसकेका मान्छेले भोलि बालबच्चा त मारेर फ्याँक्दिने बेर पनि लाउँदैन।
उसले मारेर फ्याल्छु भन्न त उसले नै फ्याल्छ होला।
उसलाई गिटी फिलै छैन, यत्र छोराछोरी छोड्दा त उसलाई माया दया छैन, तेरो चाहिँ माया गरेर बस्छ उसले।
तेरो मम्मी खोइ तेरो मम्मी खोइ, तेरो मम्मी खोइ भन् त, खोइ मम्मी।
बस्ने भए किन
बसे बसोस् नबसे नबसोस् केही छैन, तर यसले त्यो केटालाई जे होस् पुलिस चौकी हाल्छ र मलाई बलात्कार गरेको हो, मलाई यसले फसाएर लिएर गएको हो भन्छ भने म स्वीकार्छु। ल म जति घृणा भए पनि
त्यो त मिल्दैन सर, त्यस्तो त अर्कोलाई ब्ल्याकमेल गर्नु हुँदैन।
भाइ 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 सुन्नु न, एकछिन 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 नबोल्नु भाइ। यस्तो हो क्या, तपाईँको बुढीलाई उसले रेप के अरे किडन्याप गरे हो र रेप गरे हो र तपाईँको बुढीले चाहिँ त्यो बोल्न सक्छ? यदि तपाईँको बुढीले चाहिँ उसलाई रेप, सुन्नु न, अरे
भने म जति बेला स्वीकार्छु, म हात
सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न। मान्छेलाई बिना गल्ती त्यो विभिन्न खालको आरोप प्रत्यारोप लगाउन पाइन्छ? पाइँदैन नि। उसले तपाईँकै अगाडि, सुन्नु है मेरो कुरा सुन्नु सुन्नु एकछिन एकछिन सुन्नु, तपाईँको श्रीमती यहाँ रिता बहिनीले उसले भनिसक्यो म उसँग गएकै हो। अब कसरी गएछ भन्दाखेरि चाहिँ त्यो केटालाई सोचेछ यो त कन्ने केटी हो। अब उता टिकोटालो पनि गर्ने कुरा भइसकेको रहेछ, अनि बेको चाहिँ अब तिथिमिति पनि मिलाउने कुरा आइसकेको रहेछ। अब यता मिडियामा चाहिँ आयो चाहिँ रिता भन्ने मान्छे चाहिँ दुईवटा बच्चाको आमा हो, अर्काको बुढी हो भन्ने कुरा आइसकेपछि चाहिँ त्यहाँ पनि खैला बैला मचिएछ होइन। अब तपाईँ भन्नुहुन्छ त्यसलाई चाहिँ केस लाउने, त्यसलाई जेल लाउने, के आधारमा लाउने त?
हजुर।
यहाँ ल्याउनु आउनु।
यस्तो अब मेरी बुढी हो नि त, अब मेरी बुढी हो, त्यति साना सानै बालाखा बुलाखा केटाकेटी छोडेर
हो कि तपाईँको बुढी हो कि तपाईँहरू के? ल अहिले यहाँ सुन्नु, तपाईँको जस्तो कुरा गरेँ मैले, तपाईँको बुढीले चाहिँ उसलाई चाहिँ त्यो विभिन्न खालको आरोप प्रत्यारोप लायो अरे, के तपाईँहरू चाहिँ बुढाबुढी भएर चाहिँ कसैमाथि चाहिँ कसैको जिन्दगीमाथि खेलवाड गर्नु खोजे हो र? होइन नि।
होइन होइन, तर
अनि हो कुरो त्यो आउँछ क्या, तपाईँको श्रीमती यहाँ आएको छ, स्वीकार्नुहुन्छ त खुरोकन स्वीकार राख्नु, स्वीकार्नुहुन्न त त्यो भोलि केटा आउँछ, तपाईँको यहाँ आमा पनि हुनुहुन्छ, भोलि यही ठाउँमा त्यो केटालाई जिम्मा दिएर पठाउनु कि खुरोकन स्वीकार्नु, कुरो यति हो भाइ। अरू कसैलाई त्यो दायाँ बायाँ त्यो आरोप प्रत्यारोपहरू लाउँदाखेरि भोलि तपाईँहरूलाई के आधारले आरोप लाउनुहुन्छ त? बकाइदा रेकर्ड छ उनीहरू दुईजना सहमतिमा भागेको भन्ने कुरा।
बोलिदिनु पर्यो नि त सर, यही हो मैले भनेको कारणै यही हो, यसले बोलिदिनु सक्नु पर्यो र मलाई यस्तो गरेको भनेर भनिदिनु पर्यो क्या।
यसले चाहिँ उसले चाहिँ कसरी बोल्न सक्छ त? जुन भएकै नभएको कुरा चाहिँ कसरी बोल्न सक्छ त? भोलि प्रमाणहरू पुर्याउन सक्छ त? बोलेर मात्रै हुन्छ भाइ?
सक्छ होला नि त, त्यही त सक्छ भनेरै त गयो होला जस्तो लाग्छ अब मलाई चाहिँ होइन, नसक्ने।
सक्छ भनेर होइन क्या भाइ, उसले त भन्यो गल्ती भयो म गइसकेँ भनेर। अन्त उसले त त्यो यसले मलाई किडन्याप गर्यो, यसले मलाई रेप गर्यो, सक्छ भोलि फेस गर्न सक्छ कानुनमा?
अनि सर अब यसरी छोडेपछि अनि त्यो केटा अबलाई छोड्न अहिले यति बेला यसरी छोडेपछि अब फेरि यही केटासँग जान्छ क्या, यो यही केटासँग जान्छ त यो केटो यतै
उसले त भनिसक्यो त म जान्छु भनेर भनि त सक्यो, अघिदेखि भनिसक्यो, भन्दैछ त म त्यही केटासँग जान्छु भन्दैछ त। कुरो क्लियर छैन, म त्यो केटासँग जान्छु, म बस्दिनँ भनिसक्यो त।
हजुर
अब तपाईँहरू सानै उमेरमा हेर्नु, यो एउटा घटना सानो उमेरमा बिहे गर्नुको एउटा परिणाम पनि हो। जुन बेला तपाईँहरूले आफ्नो जिन्दगी बुझेको थिएन नि, त्यो बेलामा तपाईँहरूले उयो गर्नुभयो, बिहे गर्नुभयो होइन, हो कि भन्नु त?
बहिनी किन रुँदैछ? त्यो रुइराखेको।
अब अहिले ठिक्क बिहे गर्ने उमेर, एकले अर्कालाई बुझ्ने समय भनेको उमेर भनेको अब हो, 21, 22, 20 देखि माथि भएपछि, बुझ्नुभयो नि?
हो
अब यो टाइममा उसले आफ्नो जीवनसाथी कुन तरिकाले रोज्ने, उसको त्यो तपाईँको उसको त के अरे तपाईँको श्रीमतीको उसको एउटा त्यो मानसिक विकास अब भयो क्या, बुझ्नुभयो नि? तपाईँको अहिले भयो होला। म्याक्सिमम् यस्तो केसहरू सानै उमेरमा विवाह गरेको कारणले गर्दा यस्ता केसहरू घटेका छन्, बुझ्नुभयो भाइ?
हजुर हो।
मैले कुरा यति हो, म धेरै कुरा गर्दिनँ। बुढी स्वीकार्नुहुन्छ भने फकाएर चुपलाई स्वीकार्नु, बाँकी घरमा जेसुकै मान्छेको घरमा कस्तो कस्तो घटनाहरू घट्छ होइन, सब कुरा सम्हालेर राख्छन् होइन, सबै कुराहरू चाहिँ सम्हालेर राख्ने पनि गरेका छन्। कतिले त बुढी अर्कोसँग चाहिँ रङ्गे हात ओछ्यानमा भेट्दा पनि ल्याएर लु नानीहरू छ, त्यो गल्ती भइहाल्यो, नानीहरू सम्हालेर बस बुढी भनेर स्वीकारेको पनि छ होइन। अब तपाईँलाई म यति भन्छु, तपाईँको बुढी हो, छोराछोरी छ, सम्हालेर बस्नु होइन, नानीहरूलाई सम्हालेर बस्छे भने, आमाहरूसँग बस्छे भने होइन, तपाईँले स्वीकार्ने नस्वीकार्ने तपाईँको हातको कुरा हो। स्वीकारिदिनुहुन्न भने बहिनीको यहाँ दिदीकी को रहेछ, आज उहाँहरूसँग गएर बस्छ, भोलि त्यो केटा आउँछ यही ठाउँमा त्यो केटासँग जान्छ, नभए आज यहाँ आमाहरूसँगै गएर बस्छ। हुँदैन हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, होइन होइन,
हजुर भोलि फुत्त हिँड्देली अनि
हिँड्दैन, होइन हिँड्दैन क्या, होइन। यहाँ एकछिन एकछिन एकछिन, ल ठिक छ ठिक छ।
हामी जिम्मा लिएर हामी लाँदैनौँ, हिँडिसकेको मान्छे लाँदैनौँ
उहाँको यहाँ को छ आफ्नो मान्छे, को तपाईँको को छ यहाँ?
कोही पनि हुनुहुन्न,
ओ के अरे होइन, तपाईँ यता सुन्नु न, तपाईँको माइतीहरू कोही छ यहाँ?
कोही पनि हुनुहुन्न।
कोही पनि छैन? उसको माइतीहरू यहाँ को छ तपाईँको, को छ यहाँ? कोही हुनुहुन्न? ओके एकछिन एकछिन, त्यो ल ठिक छ, त्यो केटालाई होइन। ओके आज तपाईँ कहाँ बस्नुहुन्छ त? लु भन्नु,
म त्यहीँ होटेलमा बस्छु।
होटलमा बस्ने हुँदैन। एकछिन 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 एकछिन, के गर्ने त लु?
यस्तो छ गरौँ सर, उसको यतै बस्छन् अरे सासु ससुरा दिदी बहिनीहरू यतै छन् अरे, उनीहरूलाई भेला गरेर हामी जिम्मा दिन्छौँ अनि हामी जान्छौँ।
होइन होइन, उनीहरूले के आधारले जिम्मा लिन्छ त? अहिले पहिला त्यो केटा आएर स्वयं जिम्मा लियो भने
होइन भने त त्यो सँगै ऊ दित्तेलबाट आउँदाखेरि त्यो बेहुलालाई लिएर आउनुपर्छ कि एक्लै आउनुपर्छ त?
ऊ त एक्लै आएको हो, म गल्ती गरेर आयो हो।
होइन यतै छ क्या त्यो केटा, यतै छ यहाँ।
त्यो होइन सर,
होइन यतै छ कहाँ छ?
भन्नुभयो अघि फोनमा बोल्नुभएको त हुनुहुन्न, हुनुहुन्न।
होइन तपाईँ भन्नु, तपाईँ भन्नु, तपाईँ एक्लै आएको हो?
हजुर म एक्लै आएको।
ल एकछिन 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 एकछिन, तपाईँहरूले एउटा जिम्मेवारी वहन गर्नु।
लोकेसन हेर्नु।
जबसम्म त्यो केटा आउँदैन, उसले भनिसक्यो, जबसम्म तपाईँ त्यो केटा आउँदैन भोलिसम्म यहाँ बस्ने है, उहाँहरूसँग बस्ने, भोलि त्यो केटा आउँछ, छलफल गर्ने। अनि तपाईँहरू कहाँ के चाहिँ गर्नुहुन्छ त नि?
सर। हामी त जिम्मा दिन आएको हौँ। जिम्मा दिने हो।
जिम्मा दिनु आएको होइन, जिम्मा दिएर जानु न त, होइन?
अनि उसले सँगै लिएर आउनु पर्छ कि पर्दैन?
लिएर आएन त, गल्ती गर्ने मान्छेले नि।
सर यता सुन्नु, हामी यो उसलाई हामी लाँदैनौँ, किनभने यसले रातिमा जे पनि गर्न सक्छ होइन।
यहाँ सुन्नु,
हामी यसको जिम्मेवारी छैनौँ। यसले के हिसाबमा गएकी थिए होइन, के त्यही हिसाबमा उसले केटा झिकाउँछ। हामी बरु रातभरि बसेर यहाँ बसेर उसको केटा झिकाउनु पर्यो।
हामी जाँदैनौँ।
होइन यहाँ राख्नु, एकछिन एकछिन, होइन यहाँ सुन्नु,
जाँदैनौँ हामी। त्यो हेर्नुहोस्
यता आउनु, यहाँ आउनु, यहाँ आउनु, तपाईँ यहाँ आउनु त, यहाँ सोध्नु, आउनु, यहाँ यता आउनु, यता आउनु त, यहाँ आउनु, यहाँ आउनु त।
यहाँ आउनु, यता आउनु, यहाँ आउनु न, यहाँ
भन्नुहोस् भन्नुहोस्।
ल अब लानुहुन्न बुहारीलाई, अब के गर्नु त?
हजुर हजुर। अब उहाँ के हिसाबमा जानुभएको थियो
हामी पनि लाँदैनौँ, मिडिया त लाने कुरै भएन।
होइन? उहाँ के हिसाबमा पहिले दुईवटा नानी छोडेर गएको थियो?
अब त्यो मान्छे जुन उहाँको को त्यो मान्छे पनि यहाँ आज आउँदैन, भोलि
भोलि आइपुग्छ अरे।
झिकाउनु पर्यो।
आइपुग्छ।
बरु हामी यहाँ 8-9 बजीसम्म 10 बजीसम्म बस्छौँ,
10 बजीसम्म राति पनि आइपुगेन भने एकछिन भोलि होइन।
झिकाउँछ त त्यही कुरा त भोलि आउँछ त।
हुँदैन।
यहाँ सुन्नु, यहाँ सुन्नु,
छैन।
कस्तो कस्तो कुरा गर्नुहुन्छ?
यहाँ सुन्नु, यहाँ सुन्नु,
हाम्रो यहाँ सर सुन्नुहोस्, उसको 8-9 मान्छे कान्छी चोक भन्ने ठाउँमा छन्, त्यो केटाको आफ्नो मान्छे।
भन्नु,
हामीले सबै पत्ता लाएर हामी आएको मान्छे हो।
यहाँ सुन्नु न, त्यही पनि आजको दिन आउन सक्दिनँ भनिसकेको छ उहाँको मान्छेले।
हेर्नु
र
यसलाई सुन्नु सर, कान्छी चोक भनेको त कलकत्ता त होइन होला त, इटरी कान्छी चोक त कलकत्ता त होइन होला त, यहीँ हो त इटरी कान्छी चोक त।
होइन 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 होइन, यहीँ हो कि, तर बा यहाँ छ छैन, त्यो हाम्रो एउटा शङ्काको भर मात्रै हो होइन।
होइन, यहीँ छ, यहीँ छ। हामी लान्नौँ। यसले सुसाइड गर्यो भने को जिम्मेवारी हुन्छ? हामी उल्टै फस्नु?
हो गर्दैन त्यस्तो, कहाँ गर्छ?
कसरी गर्दैन? कसरी भन्न सक्? यो पहिला जाने मान्छे कसरी गर्दैन भन्न सकिन्छ?
सोध्नु त सुसाइड गर्दै गर्दैन, सोध्नु
कसरी मान्छेको मनमा यति पनि पस्न सकिँदैन।
ओके बहिनी यति भन्नु, बहिनी एकछिन एकछिन
त।
गर्नु सक्दैन भन्ने के नानीहरू त
एकछिन एकछिन, यो
तपाईँहरू
जान सक्नेले गर्दैन।
त्यो त
ओके सुन्नु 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 है
यिनीहरूले लगेर यिनीहरूले यसले मारे है भन्नु
तपाईँहरू सक्नुहुन्छ भने ठिकै छ, हामी लैजाउँला।
एकछिन, होइन सुन्नु न, अब कुरा आयो, यही कुरा आयो बहिनी, त्यो केटालाई झिकाइन्जेलसम्म यहाँ आमासँग बस्ने, एकछिन न,
भरे तनको तन्किँदी सुसाइड गर्दा को ग्यारेन्टी लिन्छ? हुँदैन, आमासँग हुँदैन।
एकछिन यहाँ झिकाउनु पर्यो अहिले।
होइन ए तपाईँ अहिले हग्नु त, यहाँ कस्तो कुरा गर्नुहुन्छ हौ यार।
होइन मतलब झिकाउनु त परेन, उयो एक्लै आएको छैन के,
ए जो
बुहारी नै हाँस्यो त्यसो भने।
एक्लै चाहिँ आएको छैन ऊ।
भने नि होइन, कुरा सुन्नु न, उसले
हेर्नुहोस्, सबै हामीलाई थाहा छ कान्छी चोकमा यसको कहाँ छ के छ, हामीलाई लोकेसन हामीलाई सबै कुरा थाहा छ।
एकछिन एकछिन ल,
हेर्नुहोस्,
त्यो केटालाई भन्ने, मलाई यहाँ स्वीकारेन, मलाई यहाँ स्वीकारेन, लिनु आइज भन्नु,
यहाँ बोलाउनु, फोन लाउनु, फोन लाउनु,
ल फोन गर्नु,
फोन गर्नु, फोन गर्नु त,
फोन लाउनु, फोन लाउनु। हेर्नुहोस्,
बस्नु तपाईँ त्यहाँ।
ल फोन गर्नु, यो राख्नु, यो राख्नु, ल यसरी यहाँ फोन गर्छ, यहाँ बोल्नु एकछिन
यो बोल्नु को धीरेन छ, को बोल्ने? उता उता गएर बोल्नु, ऊ काकालाई बोल्न दिनु नि।
एकछिन, यहाँ सुन्न दिनु है, अब सुन्नु है सबैले सुन्नु, यहाँ एकछिन खै ल्याउनु त, ठुलो बनाऊ,
तपाईँले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध।
उपलब्ध हुन सकेन भन्दै थियो, अघि डाँडामा आएर बोलेको भन्थ्यो, म तल गएँ भन्दै थियो। एकछिन,
ए सर, म उता गएर बोल्दाखेरि म डाँडामा आएर बोलेको भएर मैले फोन फ्लाइटमा राख्दा पनि स्विच अफ हुन्छ। हेर्नुहोस् है,
उपलब्ध हुनु र स्विच अफ हुनुमा फरक छ क्या
खोइ सिस्टर तिर्खा लाग्यो, म पानी ल्याउँछु खोइ। ल
है। ओके, रिता थताल भनेको चाहिँ को को दिदी?
दिदी हो, उसको दिदी हो।
उसको दिदी हो। एकछिन यो लक खोल्नु त, त्यो रिता थतालले जिम्मा लिएर लग्यो भने पनि
ऊ दिदीले कसरी लानुहुन्छ त?
तपाईँ त बस्नुहुन्छ नि त,
किन नलिआयो त? लिएर आउनु पर्छ नि त लानेलाई।
यहाँ लाउनुहोस्
लिएर आउनु पर्छ, लाने मान्छे ल्याउनु पर्छ जोडी।
एकछिन,
टिका टालो सबै गरिसकेको अरे लगिहाल्छ।
कसले भनेको टिकट टालो गरेको?
टिका टालो गर्नेवाला थियो हो उनीहरूको। अनि यता भिडियोमा अर्काको बुढी देख्ने बित्तिकै अनि यता भएको आपत परेको।
घर नजिकको एनसेल पसल जानुहोस् वा
तिमीलाई ढाँटेकी थियौ
अनि अघि केटाले त सुरु सरासर भन्यो त, त्यो केटाले त कन्ने केटी भनेर लगेको।
बिचरा। अनि त्यो केटा पनि त पढ्ने केटै होला।
हेलो, के भयो फोन? हेलो,
हेलो,
एकछिन, रिताजी हो
हजुर।
त्यो कृष्ण के पो, कृष्ण थताल भनेको चाहिँ तपाईँको भाइ होइन?
हजुर।
तपाईँको भाइले बुहारी ल्याएको हो नि।
हजुर।
अब त्यो बुहारी चाहिँ अर्काको बुढी परेछ होइन?
हजुर।
अब यता उहाँको परिवारहरूले नस्वीकार्ने भयो, केटालाई जिम्मा लाउने कुरा आयो। अब त्यो केटासँग चाहिँ यता अब उसले चाहिँ अब नयाँ बेहुली लानुपर्ने अवस्था आयो।
हजुर। अब के गर्नु पर्यो त भाइ, हामीलाई थाहा पनि थिएन के गर्नु।
केही गर्नु परेन, तपाईँको अब बुहारी लिएर जानुपर्ने अवस्था आयो, यता जिम्मा नलिने कुरा आयो नि त।
अनि म आउनु पर्ने भयो?
अब तपाईँ आउनु, तपाईँ आएर अब वर्षक तपाईँ आउनु, भाइ पनि आउनु, अनि आएर जिम्मा लिएर जानु।
अब भाइ त छैन अनि।
कहाँ छ?
झिकाउनु पर्यो।
भाइ नलिकन त हामी बुहारी जिम्मा लाउन त।
एकछिन न, एकछिन न, एकछिन न, कहाँ छ भाइ चाहिँ?
अनि भाइ त बुहारीलाई नै थाहा होला नि कहाँ छ के छ, मलाई के थाहा हुन्छ र। म त
होइन, म माथि खोटाङमा छु भन्थ्यो, अघि डाँडामा आएर कुरा गरेको भन्थ्यो, न तल गएर
त्यही त खोटाङमा छ, अनि खोटाङमा अब अहिले नै आइपुग्दैन।
हो होइन। भोलि पर्सिसम्म त आइपुग्छ होला होइन? भोलि र पर्सिसम्म आइन्जेलसम्म तपाईँले जिम्मा लिएर राख्न सक्नुहुन्छ कि नै?
हजुर अब तपाईँहरूले लिनु नै सक्नु भने लिने, अब बुहारीले के भनेछ
सब हामीले होइन, मिडियाले होइन, उहाँको परिवारले दिँदैछ क्या।
हुन्छ। अब के गर्नु नगर्ने गरेर काम गरेर अब बिगारिहालेँ, अब के गर्नु, अब लिनै पऱ्यो नि, अब लिन नदिन्न भने भएन।
अब यस्तो हो, अब गल्ती न तपाईँको भाइको हो होइन, गल्ती यो बहिनीकै म देख्छु।
हजुर
किनभने एउटा विवाहित महिला भएर म कन्ने केटी हुँ भन्दै अर्काको छोरा फसाउनु त गलत त गलत हो होइन।
हजुर
के भोलि आउनु त केटी
हजुर
तपाईँको भाइले क्लियर भनिदिइसक्यो अघि, उनीहरू अब हुन नसकेको जार जार पनि अब हुनु आँट्यो, अब उनीहरू पनि कुरा गर्यो होइन, दुईजना नि कुराकानी गरिसकेको अघि मैले तपाईँहरू आउनुभन्दा अघि धेरै कुरा भइसकेको हो।
हजुर
अनि त्यतिखेरै भनिसक्यो, यो बहिनीको बुढा मलेसियामा रहेछ, उसले भन्यो यदि गएकै हो भने म स्वीकार्दिनँ भन्यो।
हजुर
यता रिताले पनि सिधै भन्यो, मलाई त्यो ढाँट्ने कुरा आउँदैन, म गएकै हो भन्यो, बुझ्नुभयो?
हजुर हजुर हजुर
र लु अब उहाँको परिवारमा यहाँ कोही जिम्मा लिने मान्छे भएन, सबैजना उहाँको श्रीमानको चाहिँ फुपू आमाहरू सासूहरू आउनु भएको रहेछ। यदि नानी पनि रहेछ, तपाईँको भाइ नआइन्जेलसम्म यो रिता बहिनीलाई तपाईँले लगेर संरक्षण गरिदिनु पर्यो होइन। तपाईँ यो ठ्याक्कै इटरीको साकेला नाच्ने ठाउँ छ, एउटा चौरी छ होइन, साथी पेट्रोल पम्पदेखि पश्चिम है, ए पूर्व, नभए यता यो इटरीको मिलन चोकदेखि सिधै ओह्रालो आउँदा पनि हुन्छ होइन।
हुन्छ।
लु यहाँ आउनुहोस्। अनि तपाईँको अब बुहारी नै भनौँ न होइन, नयाँ बुहारी, यता त अब उनीहरूको त उहाँहरूको पुरानो बुहारी, तपाईँहरूको नयाँ बुहारी होइन, छोरी बुहारी।
हाम्रो छोरी बुहारी
अब सबैजनाले यहाँनिर चाहिँ जिम्मा लाउने कुरा आएको छ, लु आउनु होला है।
छोरी बनाएर बिहा गरेको यसो नयाँसँग लगाएर पठाइदिउँ
मेरो मिडियाको नदेखाइदिने म त आउँदिनँ पो अब त।
होइन, मिडियामा देखिने नदेखिने कुरा त्यो अलग हो, तपाईँ आउनु, छलफल कुरा आउनु न, त्यो तपाईँलाई मिडियामा देखाउनुपर्छ यो गर्नुपर्छ भन्ने नै होइन, होइन होइन नि।
भनेको बेहुलै आएन। मिडियामा नदेख्ने मान्छेले अर्काका बुढी लगेर हुन्छ?
उहाँ
अर्काको बुढी लगेको अघि नै मैले भनिनँ, अर्काको बुढी भइदिएको भए, यहाँ सुन्नु न, अर्काको बुढी, यहाँ सुन्नु न, अर्काको बुढी छोराछोरी थाहा छ भन्दा भन्दै लगेको भए यो कुरा आउँदैन थियो क्या।
बुढी लाने अर्कै हो, उहाँ चाहिँ उसको दिदी चाहिँ हो क्या, बिचरा त्यो दिदीलाई के दोष?
उनीहरू विदेशमा थिएछ, एकछिन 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 न,
अनि अब हामीलाई पनि थाहा हुनु पऱ्यो नि त बुहारीले अब म बिहा गरेको होइन भनेर कन्ने कति देखाएर अनि अहिले।
हो त मैले त बुझेँ त, अब के उसको गल्ती भयो भन्दा उसलाई कुट्नु पिट्नु अब उनीहरूको 2 महिना अगाडिदेखि चाहिँ कुरा हुँदाखेरि म कन्या केटी हो भनेर तपाईँको भाइ चाहिँ बे नै एकछिन न, बे नै गर्छु भनेर बिचरा विदेशबाट आएको केटो हो।
होइन, कन्या केटी नै हो, दुईवटा छोराछोरीकी आमा हो। भाइ म पनि खाने पानी।
अहिले चाहिँ उसले चाहिँ अब लु मैले चाहिँ बे गर्ने भए टिका टालो भनेर गाउँमा लगेछ, यता अर्काको बुढी भन्ने थाहा भएछ। यदि उनीहरूको गल्ती भए गाउँमा लान्थ्यो, कहाँ होटलतिर बस्थ्यो होला नि होइन। हो कुरो यो हो क्या, क्लियर बुझ्नु है तपाईँहरूले कुरा यस्तो हो। यदि त्यो केटाले पनि देखेको जानेको अर्काको बुढी भन्ने कुरा थाहा भएको भए नि त्यो केटालाई नि भन्थ्यौँ होला क्या हामी, उसले क्लियर भनिसक्यो है।
हुन्छ।
ल ल ल बहिनी तपाईँ अलिक चाँडै गरेर आइदिनु होला होइन।
हजुर।
अनि तपाईँ अब त्यो के अरे टिकाराम माथिबाट आइन्जेल नाइन्जेलसम्म त्यहाँ बस्ने, तपाईँ आएपछि हामीलाई फोन गर्नु है। ल ल बहिनी, ल आउनु, यहाँ आउनु, ल ल आउनु।
हुन्छ। हुन्छ।